आदरणीय श्रोता तथा दर्शकवृन्द, फक्ताङलुङ अनलाइनको प्रस्तुति फक्ताङलुङ बहसमा तपाईलाई स्वागत छ। आज मैले बहसमा एकजना यस्तो प्रतिभा ल्याएको छु जसले अटो सेक्युरिटी सिस्टम बनाउनु भएको छ। ग्रामीण क्षेत्रको स्रोत र साधन र ग्रामीण क्षेत्रमा पाइने सबै सामग्रीहरूलाई जुटाएर उहाँले चोर नियन्त्रण गर्ने एउटा अटो सेक्युरिटी सिस्टम बनाउनु भएको छ। त्यसको परीक्षण र सँगसँगै कसले बनाउनु भयो भन्ने सन्दर्भमा म तपाईँलाई जानकारी गराउँछु। मेरिङदेन गाउँपालिका 4 नम्बर वडा लिङतेप निवासी पूर्ण कुमार लौवाजीले चाहिँ बनाउनु भएको छ अटो सेक्युरिटी सिस्टम, जसले कसरी काम गर्छ र त्यसको प्रयोगात्मक विधि के हो भन्ने सन्दर्भलाई आज लिएर आएको छु। उहाँको औपचारिक शिक्षाको कुरा गर्ने हो भने चाहिँ 8 कक्षा मात्र पढ्नु भएको छ र यो अटो सेक्युरिटी सिस्टम बनाउँदाखेरि चाहिँ उहाँले मोबाइलको पार्ट्समा भएको केही क्यामेरा अथवा लेन्सहरू र रेडियोमा भएका सामग्रीहरू प्रयोग गरेर यो अटो सेक्युरिटी सिस्टम चाहिँ उहाँले बनाउनु भएको हो। म सबैभन्दा पहिला यो कसरी बनाइन्छ र सँगसँगै कसरी काम गर्छ यसले अनि कसरी चोर समात्छ त भन्ने सन्दर्भमा आज म कुराकानी गर्नको लागि चाहिँ उहाँलाई मैले स्टुडियोको यो छेउमा रहेको ठुलो मानेको छेउमा चाहिँ ल्याएको छु। म सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छु। पूर्ण कुमारजी, तपाईँलाई म स्वागत गर्छु फक्ताङलुङ बहसमा।
हजुर, धन्यवाद। हजुर, धन्यवाद तपाईँ लगायत तपाईँको यहाँ सम्पूर्ण टिमलाई।
अब मैले तपाईँको पृष्ठभूमि त भने, तर कति धेरै भने मलाई थाहा भएन।
हजुर। हजुर।
अब तपाईँले यो भन्न खोज्नु भएको र गर्न खोज्नु भएको चाहिँ तपाईँको पढाइको कुरा गर्ने हो भने त अटो सेक्युरिटी सिस्टम भन्नुभएको छ होइन?
हजुर।
पढाइ हेर्दाखेरि 8 क्लास मात्रै भन्नुभएको छ, कसरी सम्भव हुन्छ अथवा भयो?
यो चाहिँ मैले पढाइ त त्यही हो, 8 क्लास मात्रै अध्ययन गरेको हो। तर यो बनाउँदा चाहिँ इलेक्ट्रोनिक क्षेत्र टेक्निकल लाइनमा सानै उमेरदेखि लागेको हो होइन। अनि त्यसले गर्दाखेरि अब सानै उमेरदेखि अब रेडियो टिभी बनाउने लगायत अरू पार्ट्स पुर्जा बनाउने खेलाउने त्यस्तै गर्दै आएको सानै उमेरदेखि। त्यसले गर्दा हरेक यो टेक्निकल लाइनमा चाहिँ अब कुन पार्ट्सले के काम गर्छ र के जोड्दा के बन्छ भन्ने कुरा सबै मलाई थाहा भएको कारणले र मैले भनेको यो अटो सेक्युरिटी सिस्टम बनाउँदाखेरि चाहिँ त्यही हो, पार्ट्सहरू सबै थाहा भएको छ मलाई। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले यो अटो सेक्युरिटी सिस्टम बनाउनुको।
जस्तै यो अटो सेक्युरिटी सिस्टम भन्नुभयो नि, यो खासमा के रहेछ, यसले के गर्छ, केमा प्रयोग हुन्छ?
हजुर। हजुर। यसमा चाहिँ यो मेन अब यो मेन यसको लक्ष्य भन्दा पनि अब आवश्यकता अनुसार जहीँ पनि राख्न सकियो होइन। अब विशेष गरी निषेधित क्षेत्रतिर आफूलाई कहाँ पायो कहाँ चाहिँ राख्नु उचित हुन्छ त्यो आफैले चोइस गरेर र निषेधित क्षेत्रमा त्यहाँ मान्छे जान निषेध गरिएको हुन्छ, त्यसको लागि चाहिँ यो उपकरण राखियो भने अब को मान्छे निषेधित क्षेत्रमा प्रवेश गर्यो भन्ने बित्तिकै आफूलाई कल पनि आउँछ, अनि भिडियो पनि रेकर्ड गरिरहेको छ उसले सेपरेट रूपमा, अनि फोटो पनि रेकर्ड गर्छ अगाडि पछाडिबाट भिडियो फोटो रेकर्ड गर्ने भएकोलाई यो एउटा चाहिँ भोलि एउटा प्रमाणको लागि एकदम ठुलो जुटाउने काम गर्छ यो उपकरणले चाहिँ।
यसले सुरक्षामा जे होस् ठुलो टेवा पुर्याउँछ भन्ने तपाईँको कुरो।
हजुर हजुर हजुर, सुरक्षा सम्बन्धीमा चाहिँ एकदम अब अटोमेटिक सेक्युरिटी गार्ड गर्ने भएको कारणले यसले चाहिँ अब आजभोलि भनेको हरेक उसमा नै प्रमाण खोज्छन् होइन। अब कुनै अब सामान्य अब हुन्छ नि अब अनैतिक क्रियाकलापदेखि लिएर सबै कुराहरू होइन, तर यसले चाहिँ अब प्रमाण जो मान्छेले या निषेध क्षेत्र या कुनैमा त्यस्तो कार्य गरेको खण्डमा चाहिँ उसले होइन भन्यो भने पनि पिक्चर आफै बोल्छ कि यो चाहिँ, किनभने जाने मान्छेले यो अटोमेटिक सेन्सरको सिस्टम भएको कारणले जाने मान्छेले के फिट गरेको छ या के जडान गरिएको छ भन्ने कुरा उसले देख्दैन कि उसले थाहा पाउँदैन।
उसले थाहा पाउँदैन।
किनभने मोबाइलको लेन्स क्यामेरा भनेको तपाईँको खाप्सियोको टुप्पो जत्रो निकाल्दा त्यसले कभर गरिहाल्छ, अनि सेन्सर भनेको पनि त्यत्रै प्वाल निकाल्दा उसले सेन्सिटिभ भइहाल्छ त्यो अटोमेटिकल्ली। त्यसले गर्दाखेरि उसले के जोडेको छ र के फिट गरेको छ भन्ने कुरा उसले थाहा पाउँदैन पनि। अनि अब जस्तो सिसी क्यामेराहरू त भयोलाई उसले केही काम बिगार्ला, केही गर्ला होइन, गरेर सिसी क्यामेरा त देखिहालिन्छ। अनि उसले काम बिगाऱ्यो भने त्यो सिसी क्यामेरा त उसले तर्काउन सक्छ। तर यो चाहिँ सेन्सिटिभ भएर अदृश्य रूपमा जडान गर्न सकिएको कारणले उसले चाहिँ यो छल्न सक्दैन कि कहाँ राखिएको छ भन्ने कुरो उसले थाहा पाउँदैन।
जे होस्, अब यो अटो सेक्युरिटी सिस्टम भन्नुभयो तपाईँले, यसमा चाहिँ तपाईँले के के सामग्रीहरू प्रयोग गर्नुभएको छ, के के डिभाइसको रूपमा के
त्यसले गर्दा हजुर हजुर हजुर, डिभाइसको रूपमा मेन भनेको पावर कन्ट्रोलर हो।
कतिवटा डिभाइसहरू छन्?
डिभाइस भनेको अब मेन मेन भनेको त्यो 7-8वटा हो होइन। अनि भनेको अब मेन पार्ट्स जस्तो पार्ट्सलाई काम गराउनुको लागि अब मेन भनेको त त्यो रजिस्टर भयो, अनि जेनरल डायर भयो, क्यापासिटर भयो होइन। अनि अब कन्ट्रोल गर्ने विभिन्न किसिमको कोइलहरू त्यहाँ बनेर लाउनु पर्ने हुन्छ होइन। अनि त्यसको लागि त्यही हो, मैले मेन रेडियोको पार्ट्सहरू पनि त्यहाँ सेन्सिटिभ पार्ट्सहरू लगाएको छु। अनि भनेको डेकको भयो होइन, अनि केही कुरा लेन्स मोबाइलको पार्ट्सहरू पनि मैले त्यहाँ युज गरेको छु होइन। अनि त्यति कुरा चाहिँ मिक्स गरेर चाहिँ मैले चाहिँ बनाएको। अब सबै कुरा भन्दा त त्यसमा धेरैवटा पार्ट्सहरू मैले जोडेको छु होइन। त्यसले एउटा चिजलाई काम गर्नुको लागि त्यसलाई कन्ट्रोलरदेखि लिएर त्यसलाई त्यो काम गराउनुको लागि त्यसलाई पावर कनेक्सन दिएर त्यसलाई सप्लाई गर्नुको लागि धेरै मसिनो पार्ट्सहरू त्यहाँ जोड्नु परेको हुन्छ। र डिटेलमा भन्नुपर्दा चाहिँ त्यही हो, मेन भनेको क्यापेसिटर रजिस्टर हो, अनि भनेको कोइलहरू, जेनरेटर भयो, त्यति हो मेन लेन्सहरू समग्रमा सर्टकट भन्नुपर्दा।
अनि त्यसपछि लेन्सहरू। जस्तै अब तपाईँले एउटा सामग्री बनाउनु भएको छ, एकैछिनमा हामी हेर्छौँ त्यो लाइभ हाम्रो अब क्यामेरामा हुनुहुन्छ प्रिसाजी, त्यो सबै कुरो अहिले एकैछिनमा हेरौँला।
हजुर हजुर हजुर
अब यो अटो सेक्युरिटी सिस्टमभन्दा बाहेक मैले सुनेको, कहीँ कतै सुनेको चाहिँ तपाईँले अरू त्यस्ता खालका एक्स्ट्रा एक्टिभिटिजहरू पनि गर्नुहुन्छ अरे, अरू के के तपाईँसँग छ त्यस्ता खालको?
हजुर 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 हो छ। योभन्दा पहिले मैले सुरुमा बनाएको चाहिँ अटो लाइटिङ कन्ट्रोलर, अनि भनेको अटोमेटिक लोड सेडिङ सिस्टम, अनि भनेको अटोमेटिक जुन यो लघु जलविद्युत हाम्रोमा चाहिँ 23 किलोवाटको छ, 23 किलोवाटको पावरलाई चाहिँ अटोमेटिकल्ली अपरेटरकै रूपमा काम गर्ने 50% आफै बन्द गर्ने, त्यसलाई रेस्ट टाइममा अटोमेटिक दिने र आवश्यक परेको अनुसारमा हिटिङ सिस्टम होइन, आवश्यक परेको खण्डमा कति घन्टा चलाउने, कति घन्टा पछाडि बन्द हुने होइन, अनि त्यो चाहिँ अटोमेटिकली बन्द गर्ने मैले सिस्टम आफ्नै गाउँमा को लघु जलविद्युत 23 किलोवाटको क्यापासिटीको क्षमताको लघु जलविद्युतमा चाहिँ मैले आफै बनाएर चाहिँ परीक्षणको लागि मैले भनेको एक महिना राखेको थिएँ, सफल परीक्षण भयो होइन। एक महिना चाहिँ त्यहाँनिर लाइभ राखेको थिएँ, त्यहाँ प्रत्यक्ष गाउँले दर्शकहरू छन् देख्ने। अनि प्रत्यक्ष राखेको जुन अटोमेटिक 30 किलोवाटको क्यापासिटीमा राख्ने बित्तिकै के हुन्छ भने जस्तो गाडाङ गुडुङ गऱ्यो यो लाइटिङ कन्ट्रोलर भन्ने बित्तिकै हत्तपत्त मान्छेले अलिकति नबुझ्नु सक्छ। लाइटिङ कन्ट्रोलर मतलब अब जुन आकाश गर्जिन्छ, जुन आकाशमादेखि लाइट हान्छ, त्यो लाइटले चाहिँ जस्तो विद्युत पावर हाउसलाई मेन केन्द्रित गर्छ, किनभने त्यो खुल्ला नाङ्गो तार हुन्छ। नाङ्गो तारमा माथिदेखि अब फेज आउने बित्तिकै त्यो फेजमा बग्यो, फेजमा पर्ने बित्तिकै त्यसले तानेर चाहिँ त्यसले क्षति गर्ने हो होइन। त्यस कारण चाहिँ त्यसलाई त्यसको विरुद्धमा चाहिँ मैले चाहिँ सेफ पनि ऊ आफै सेफ हुन्छ, त्यो उपकरण सेफ हुने बित्तिकै सेकेन्ड बाई सेकेन्ड एकदम सेन्सिटिभ तरिकाले चाहिँ मिसिनलाई बन्द गरेर राख्छ। मिसिनलाई बन्द गरेर राख्ने बित्तिकै त्यो पूर्ण रूपमा सुरक्षित मिसिन भयो। अर्को कुरा अनि भनेको बन्द गरेर राख्छ, फेरि त्यो बालियो भने त्यसले जबसम्म आकाशमा चाहिँ लाइट हानिरहन्छ त्यतिन्जेलसम्म बाल्नु दिँदैन कि त्यो उपकरणले नन स्टप।
जे होस्, त्यो उपकरण भनेको चाहिँ अहिले पनि जोडिएको छ कि छैन तपाईँको गाउँमा?
हजुर हजुर, अहिले चाहिँ परीक्षणको लागि एक महिना राखेको थिएँ, अनि त्यस पछाडि चाहिँ मैले बाहिरै निकालेको छु। हजुर, सफल परीक्षण भएपछि।
जस्तै अब तपाईँले भन्नुभयो नि त्यो अटो लाइटिङ सिस्टम, जस्तै त्यसले चाहिँ अब कट मात्रै गर्ने कि भरे फेरि त्यसले मेसिनलाई सुचारू पनि गर्छ?
हजुर हजुर हजुर, अटो लाइटिङ। हजुर, त्यो 30 किलोवाटको क्षमताको उसमा चाहिँ त्यहाँ म्याग्नेटिक पेन्डुलम सिस्टम छ। त्यसले गर्दाखेरि त्यो पेन्डुलम तान्नुलाई त कि हेभी मेसिनै लाउनु पऱ्यो। अहिले तत्कालै मैले सकेको कुरा चाहिँ के भने त्यसले बन्द गरेर राख्ने, अनि खोल्नु पर्दा मान्छे मात्रै जानु पऱ्यो, खोल्दा मात्रै अपरेटर खोल्नु मात्रै जानु पऱ्यो, बन्द गर्नु जानु परेन। अनि त्यहाँनिर चाहिँ अब हिटिङ सिस्टम त्यहाँनिर 6-7वटा सिस्टमहरू राखिएको छ होइन। जस्तो अब 12 घन्टा चलेर बन्द गर्ने हो कि 8 घन्टा, 16 घन्टा, 12 घन्टा, 24 घन्टा चल्ने हो कि, त्यहाँ सिस्टम सेलेक्ट गर्ने बित्तिकै आवश्यक अनुसार उसले कुन सिस्टममा राखेको थियो त्यो सिस्टम आवश्यकता अनुसार उसले बन्द गरेर राख्यो, अनि अपरेटर चाहिँ बाल्नु मात्रै जानु पर्यो। र यसको मेन फाइदा भनेको जस्तो अपरेटर कहिले त्यहाँ नआउनु पनि सक्छ, कहिले बाइचान्स मिसिनमा केही गडबडी पनि आउनु सक्छ होइन। अनि त्यसले गर्दा यो मिसिन हुने बित्तिकै कुनै मिसिनमा त्रुटि आउने बित्तिकै बन्द गऱ्यो त्यसले होइन, एकदम सुरक्षित तरिकाले। अनि एक त अब मानवीय क्षतिबाट पनि यसले रोक्छ। कसरी भन्दाखेरि जस्तो अब आकाशबाट लाइट हान्ने बित्तिकै अब चट्याङ पर्ने धेरै चान्स हुन्छ होइन। अब बत्ती बार्न जाँदै गर्दा अब केही असर गर्नु पनि सक्छ होइन। त्यसले गर्दाखेरि यो भनेको त अटोमेटिक एउटा काम गर्ने मेसिन भएको कारणले सेट गरिसकेपछि ऊ 24 घन्टा या 12 महिना भनौँ ऊ पार्ट्समा केही त्रुटि नआइन्जेल चाहिँ एकदम ऊ पोजिसनमा हुन्छ होइन। पोजिसनमा भएको कारणले चाहिँ जतिखेर लाइट हान्छ उसले बाल्नु मात्रै जाने, खोल्नु मात्रै जानु पऱ्यो।
जस उसले अटोमेटिकल्ली बन्द गर्छ, त्यसपछि खोल्नलाई चाहिँ जानु पर्यो टेक्निसियनले।
हजुर
त्यसको ठ्याक्कै सिस्टम बताइदिनुहोस् न। जस्तै अब त्यसरी तपाईँले अटोमेटिकल्ली बन्द गर्ने त बनाउनु हो, त्यो चाहिँ कुन सिस्टम र कुन प्रणालीबाट चाहिँ हुन्छ त्यो बन्द चाहिँ?
हजुर हजुर हजुर। त्यो सिस्टम भनेको हजुर हजुर हजुर।
जस्तै टेक्निकल्ली भाषा तपाईँहरूको भाषा होला अथवा तपाईँले जानेको भाषा के?
अब मैले जानेको भाषामा चाहिँ मैले जुन छ इएलसी बोर्ड भन्छौँ, त्यो इएलसी बोर्डको चाहिँ मलाई पनि त्यति फुल फर्म थाहा भएन होइन। अनि भनेको त्यसमा भनेको मोटरमा भनेको अटो भोल्टेज रेगुलेटर हुन्छ, एभिआर सिस्टम हुन्छ त्यहाँनिर होइन। अनि त्यसले काम मेन भोल्टेज निकाल्ने भनेको एभिआर हो होइन, त्यो मोटरको।
हजुर।
त्यसले गर्दाखेरि त्यो lighting controller auto power machine off गर्नु बनाउँदा चाहिँ मैले के के युज गरेँ पार्ट्सहरू भन्नुहुन्छ भने त्यो मेन भनेको कुनै पार्ट्सलाई के काम गर्ने बनाउने भन्ने बित्तिकै त अब एक त जुनै चिजमा पनि तपाईँ देख्नुहुन्छ, मोबाइलको पार्ट्समा किन नहोस्, सामान्य लाइट बल्नेमा किन नहोस् होइन, त्यो पार्ट्सहरू त्यहाँ भनेको डायरहरू अनिवार्य राखेको हुन्छ। डायर भयो, रजिस्टर भयो, क्यापासिटर भयो, ती ती कुराहरू चाहिँ सामान्य लाइटदेखि लिएर यो ठुलो पावर सप्लाईदेखि लिएर यो जुनसुकै मेसिन इलेक्ट्रोनिक टेक्निकल यो चिजहरूमा चाहिँ युज भएको हुन्छ। हो, त्यसले गर्दा मैले पनि त्यही हो मेन भनेको अब क्यापासिटरहरू पनि साइज साइजको हुन्छ, रजिस्टर अब जिनर डायर पनि साइज साइजको हुन्छ। अनि भनेको म्याग्नेटिक कोइलहरू भयो तिनीहरू पनि।
जस्तै मैले भन्न खोजेको रिमोट हुन्छ कि वा त्यसको केही वेब अथवा वेबको चाहिँ साइटहरू हुन्छ कि, जस्तै पूर्व पश्चिम उत्तर दक्षिणकोलाई तपाईँले कन्ट्रोल गरेर गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेको कि रिमोट हुन्छ?
हजुर हजुर हजुर। त्यो रिमोट पनि बनाउनु चाहिँ मैले बनाएको हो होइन। तर रिमोटभन्दा पनि यो अहिले जुन मैले सफल परीक्षण गरेर पावर हाउसमा राखेको चाहिँ त्यही हो, lighting controller auto machine on off गर्ने चाहिँ हो। रिमोट पनि बनाउन त सकिन्छ।
त्यो चाहिँ रिमोटबाट गरिन्छ कि केबाट?
होइन, त्यो चाहिँ अटोमेटिक हो, त्यहाँ रिमोट होइन, त्यो चाहिँ मेसिनले नै काम गर्ने अटोमेटिकल्ली।
होइन, लु लाइटिङ आउने त त्यो लाइटिङ आउने खालको सङ्केत भएर त्यो अफ भयो अरे मानिलिनुहोस्, तर अटो लोड सेडिङ सिस्टम भनेको त फेरि त्यस्तो हुन्न होला, त्यो त इच्छा अनुसार हुन्छ होला।
हजुर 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 हजुर। होइन, अटो लोड सिस्टम चाहिँ त्यहाँनिर डिजिटल घडी एउटा राखिन्छ होइन, अलिकति हेभी ठुलो साइजको। त्यसमा चाहिँ हजुर हजुर टाइमिङ सिस्टममा लोड सेडिङ चाहिँ हजुर हजुर जस्तो टाइमिङ सिस्टममा त्यो लोड सेडिङ गर्ने, जस्तो एकपल्ट बल्यो एकपल्ट बलेन होइन, जस्तो एउटै पावरलाई रोटेसन गर्न सकियो।
भनेपछि जस टाइमिङ सिस्टम भनौँ न, रिमोट सिस्टम होइन, टाइमिङ सिस्टम।
अनि त्यसलाई चाहिँ मैले किन क्यान्सल गरेको भने बनाउनु त बनाइयो, त्यो लाइभ भिडियो सायद प्रोग्राम त्यहाँ ल्यापटपमा मैले सेभ गरेको छु होला, अहिले हेरौँला। अनि त्यसलाई चाहिँ अब खासै आजभोलिको लाइनको त्यति साह्रो लोड सेडिङ गर्नु आवश्यक पनि छैन होइन। त्यसले गर्दा त्यति साह्रो त्यो युज पनि लाग्दैन जस्तो आउँदैन जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अटो लोड सेडिङ चाहिँ खासै प्रयोग हुँदैन होला।
भनेपछि अनि त्योभन्दा फरक कुरो चाहिँ फेरि अरू तपाईँले जो अहिले भर्खरै भन्नुभयो नि, एउटा अटो सेक्युरिटी सिस्टम त अहिले एकछिनमा हामी हेर्छौँ प्रत्यक्ष भिडियोमा, अनि त्यसपछि अटो के अरे लाइटिङ सिस्टम पनि तपाईँले निर्माण गर्नुभएको रहेछ, अब त्यो हेर्नै बाँकी छ।
हजुर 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 हजुर
त्यसै गरी अटोमेटिक के अरे लोड सेडिङ गर्ने खालको त्यो सिस्टम पनि बनाउनु भएको छ।
गर्ने। हजुर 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 हजुर।
यो सबै तपाईँले परीक्षण गर्दाखेरि सफल भयो?
एकदम सफल भएको हो। अब पावर हाउसमै गरेको हो, त्यो सक्सेस भएको भिडियो रेकर्डहरू पनि छ मसँग होइन, त्यहाँ लाइभ रेकर्डहरू। मैले यो परीक्षण गर्दा कुनै अब सुरु सुरुमा चाहिँ मैले बनाउँदा अब केही कुराहरू त्यही हो, एक्लैले पनि परीक्षण गरेको छु होइन। त्यस पछाडि मैले सक्सेस गरेपछि त्यहाँनिर अभिभावक राखेर त्यहाँ गाउँले समाज राखेर होइन, मैले चाहिँ यस्तो बनाएको छु भनेर उहाँहरूको समक्षमा पहिला सार्वजनिक गरेर, अनि योभन्दा पहिला पनि मैले मिडिया मार्फतमै सार्वजनिक गरेको छु। अनि मैले मेरो फेसबुकमा पनि लगाएको छु यो कुरा चाहिँ, जस्तो यो पहिला लाइटिङ कन्ट्रोल भयो अटो पावर मिसिन अफको, अनि मैले मेरो युट्युब फेसबुकमा पनि लगाएको छु होइन। कोही साथीहरूले त्यस्तो हेर्न चाहनुहुन्छ भने त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ मेरो।
तपाईँले धेरै
हजुर हजुर, फेसबुकमा।
कुरो बनाउनु भएको रहेछ। अब ताप्लेजुङमा रहेर, मेरिङदेन गाउँपालिकामै रहेर पनि यो चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो के सिक्न चाहिँ
हजुर हजुर हजुर। अब सिक्न
कसरी आयो यो यस्तो, यसले यो काम गर्छ, यसले यस्तो खालको काम गर्छ भन्ने कुरो चाहिँ
अब सबभन्दा पहिला चाहिँ मलाई के लाग्यो भने अब अघि मैले भने अब यो टेक्निकल लाइनमा त अब धेरै कुरा अब हुनु त यो पार्ट्सले यो काम गर्छ त्यो काम गर्छ भन्ने कुरा सबै कुरा मलाई थाहा भएको थियो होइन। त्यसले गर्दा म सबै पार्ट्स सम्बन्धी थाहा भएपछि मलाई लाग्यो कि म एउटा कुनै नयाँ चिजको अब आविष्कार त नभनौँ।
अनि केबाट सुरु गर्नुभयो कि?
हजुर
जस्तै अब 8 क्लास भनेको त बेसिक साइन्स मात्र हुन्छ कि, यस्ता कुराहरू त्यति क्लियरसँग हुँदैन अहिलेको कोर्समा पनि।
हजुर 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 हजुर।
तपाईँले त अलिक फेरि अगाडि पढ्नुभयो होला, अहिले 25 वर्षको भएँ भन्दै हुनुहुन्छ। कहाँबाट चाहिँ त्यो ज्ञान भयो त यसले यो गर्छ अनि त्यसपछि फेरि यो सिस्टमले चाहिँ यस्तो खालको काम गर्छ भन्ने कोही हुनुहुन्छ कि अग्रज तपाईँलाई के अरे गाइड गर्ने कि आफै चासो राखेर आफैले गर्नुभयो त?
होइन, यो चाहिँ यस्तो हो, अब मैले चाहिँ कस्तो भने प्र्याक्टिकल रूपमा मैले गरेको होइन। अब किन भन्दाखेरि अब यो कामले यो काम गर्छ भन्ने बित्तिकै म यस्तो खाले बनाउँछु भनेर यो बनाउँदा चाहिँ कसरी चाहिँ जोड्न सकिन्छ त भनेर मैले प्र्याक्टिकल रूपमा चाहिँ एकदम चासोपूर्वक, हजुर आफैले गरेर चासोपूर्वक राखेर चाहिँ मैले धेरै अध्ययन गरेको छु।
यो सबै कुरो आफैले गर्नुभयो,
यसमा करिबन मैले यो लाइटिङ कन्ट्रोलर र मेसिन अटो अफमा मैले लगभग भनेको कन्टिन्यू गरेको मात्रै 3 वर्ष जति गरेँ मैले होइन, कन्टिन्यू गरेको होइन। अनि त्यसले गर्दाखेरि त्यो अघि तपाईँले भने जस्तै अब यो शिक्षाको हिसाबले अलिकति त अब अहिलेको उसमा त त्यो हुँदैन, तर पनि मैले चाहिँ प्र्याक्टिकल रूपमा होइन के यो पार्ट्सले यो काम गर्ने बित्तिकै प्र्याक्टिकल रूपमा प्रयास गर्दा गर्दै एउटा चाहिँ व्यवहारमा उतार्ने प्रयास गरेँ, जुन मैले आफ्नै मेरो जुन सोचाइ मेरो विचार एउटा थियो, म यस्तो खाले उपकरण बनाउँछु, यो यो गर्छु भनेर जुन मलाई लाग्थ्यो होइन, त्यो गर्नुलाई चाहिँ म कसरी चाहिँ यो बन्छ त भनेर मैले चाहिँ यो जोड्दा त्यो हुन्छ कि यो जोड्दा त्यो हुन्छ कि भनेर मैले चाहिँ एकदम प्र्याक्टिकल रूपमा अनुसन्धान गरेर मैले बनाएको।
जस धेरै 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 सिक्नु भएको छ, धेरै आफैले कोसिस गर्नुभएको छ।
हजुर हजुर हजुर, धेरै मैले सिकेको छु यसमा।
अब यतिका धेरै तपाईँले कोसिस गर्नुभयो, सिस्टमहरू बनाउनु भएको छ।
हजुर
अब मैले अघि नैदेखि बारम्बार दोहोऱ्याइराखेको छु, एकैछिनमा हामी लाइभ भिडियोमै त्यो हेर्छौँ अटो सेक्युरिटी सिस्टम चाहिँ। कारणवश अटो लाइटिङ सिस्टम र अटो लोड सेडिङ सिस्टम चाहिँ हेर्न पाइएन, त्यो कुनै दिन हेरौँला।
हजुर, ठिकै छ।
तर त्यसरी तपाईँले अघि नै भन्नुभयो फेसबुकमा अथवा सामाजिक सञ्जालमा त्यसरी राख्दाखेरि तपाईँलाई कहीँ कतैबाट केही प्रतिक्रिया आछ?
हजुर। आएको छ, एकदमै राम्रो प्रतिक्रिया उहाँले दिनुभएको छ। कमेन्टहरू 400-500 जनाले कमेन्ट गर्नुभएको छ, अनि कति हजारजनाले उहाँहरूले कमेन्टमा धेरै जस्तोले के भन्नुभएको छ भने एकदम ओहो हाम्रो नेपालमा पनि यस्तो मान्छेहरू भाइहरू हुनुहुँदो रहेछ, एकदम धेरै राम्रो कुरो हो, यसलाई चाहिँ सरकारले पनि खोजीनीति गरेर यसलाई चाहिँ व्यवस्थापन गरेर यस्तो सामानलाई युजमा ल्याउनु पर्छ एउटा भाइको प्रयासलाई भनेर धेरै राम्रो कुरा हो भनेर बधाई दिनुभएको छ उहाँहरूले।
के भन्नु हुन्छ कमेन्टमा चाहिँ के भन्नुहुन्छ?
अनि हजुर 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 हजुर
अनि जस्तै अब सरकारले चाहिँ बधाई त दिनुभयो, अब शुभेच्छुकहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ त्यस्तो पढेका लेखेका र बुझेका धेरै छन् सामाजिक सञ्जालहरूमा पनि, अब बाहिर पनि हुनुहुन्छ।
हजुर
तर सरकारले चाहिँ तपाईँलाई खोज्यो कि खोजेन अहिलेसम्ममा? तपाईँको यो प्रतिभा र तपाईँको जो एक किसिमको अब सम्पत्ति नै हो नि त राष्ट्रको एक किसिमले, तपाईँलाई सरकारले खोजेको छ कि छैन?
हजुर हजुर हजुर। अब अहिलेसम्म पहिला मैले जुन अब न्युजमा मैले लाएको थिएँ, सायद खगेन्द्र सरले लाउनु भएको थियो होइन, त्यतिखेर चाहिँ तत्कालै न्युजमा लाउने बित्तिकै मलाई काठमाडौँदेखि फोन आएको थियो, अनि इलाम इटहरीदेखि सबैतिर फोन आएको थियो होइन। तर उहाँहरू चाहिँ जस्तो टेक्निकल लाइनको चाहिँ कसै विद्युतको म्यानेजर भन्नुभयो, अनि कसै चाहिँ अलिकति अफिसर ठुलो के के पदको मान्छे हुँ भनेर मलाई कल आएको थियो त्यो टाइममा होइन। अनि उहाँहरूले के भन्नुभयो भने ल भाइ यस्तो न्युजमा सुनियो तपाईँको जुन जुन टेक्निक कला थियो टेक्निकल लाइनको, यो चाहिँ एकदम राम्रो कुरो हो, अहिलेसम्म छैन, यसलाई चाहिँ ल्याउनु पर्छ युजमा भनेर उहाँहरूले कुरा गर्नुभएको थियो। तर त्यही बिच टाइममा म इङ्गेज पनि थिएँ, फेरि बिजी थिएँ है म थोरै टाइम।
जस आधिकारिक व्यक्तिहरूले गर्नु भएको छैन सरकारकै, जस्तै अब कुनै विद्युत प्राधिकरणको हाकिमले कुनै को कसले गरे।
हजुर, आधिकारिक सरकारी पक्षबाट त छैन। हजुर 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 हजुर, उहाँहरूले चाहिँ गर्नुभयो। त सम्बन्धित पक्षबाट चाहिँ त्यस्तो उहाँले खोजी नीति चाहिँ गर्नुभएको छैन। तर पनि हजुर
ठिक छ। अब यो बजेटिङको कुरा गरौँ न अलिकति, लागतको कुरो के।
हजुर
जस्तै अहिले भर्खरै तपाईँले प्रदर्शन गर्न लागेको, हामीले देखाउन लागेको अटो सेक्युरिटी सिस्टमको चाहिँ कम्तीमा पनि त्यसको लागत कति जति लाग्छ कम्प्लिट हुँदाखेरि?
हजुर हजुर हजुर। नर्मली भनेको कम्प्लिट हुँदाखेरि जस्तो क्यामेरा अनुसार हो, फुल एचडीको भनेको त्यही क्यामेरा भनेको 10-12 हजारकोले क्यामेरा एउटा कभर गरिहाल्छ भनेपछि दोस्रो भनेपछि नर्मल्ली भनेको त्यस्तै 20-25 हजारसम्ममा चाहिँ राम्रै जोड्न सकिन्छ।
राम्रै बनिन्छ।
हजुर, 25 हजारसम्म लाग्छ।
त्यसको ब्याकअप चाहिँ कस्तो हुन्छ?
हजुर। अब त्यसको ब्याकअप भन्नुहुन्छ भने जुन ब्याकअप अनुसार हो, जस्तो अहिले भनेको त अब मोबाइलको ब्याट्रीहरू हेर्दा सानो देखिन्छ तर ब्याकअप धेरै भएकोहरू हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ ब्याकअप जस्तो 10,000 15,000 20,000 एमएचको लाग्यो भने 2-3 महिना चार्ज गर्नै पर्दैन, एकचोटि फुल चार्ज गरेर सेट गरिदिने। अब आवश्यक परेको उसमा नै कहाँ सेट गर्ने, या अब जङ्गलमा लगेर पनि सेट गर्न सकियो, त्यो जहीँ लगेर सेट गर्न पनि सकियो। अनि त्यसलाई सोलर पनि चाहिएन, केही चाहिएन होइन। अब सिर्फ भनेको यो भनेको 12 भोल्टले चल्ने उपकरण हो, 12 भोल्टले।
ठिक छ।
हजुर
अब यो अटो लाइटिङ सिस्टम भन्नु भने यो यसको चाहिँ प्याकेजमा कतिमा बन्छ यो चाहिँ?
अटो लाइटिङको भन्नुहुन्छ भने एउटा म्याग्नेट, इलेक्ट्रिक म्याग्नेट एउटा झिकाउनु पर्छ हामीले होइन। त्यसको लागि त्यो चाहिँ एकछिन कति पर्छ त्यो मलाई त्यति क्लियर थाहा भएन। अनि भनेको यता मैले बनाउने कुराहरू भने त्यो धेरै लाग्दैन, त्यस्तै 8-10 हजारमा त्यो त मजाले बन्छ।
अब हामी तपाईँले बनाउनु भएको अटो सेक्युरिटी सिस्टमलाई कसरी प्रयोग गर्ने भन्ने खालको कुरो चाहिँ दर्शकहरूलाई जानकारी गराउनु होला। हामी त्यो स्पटतर्फ लाग्छौँ।
हुन्छ।
अब यतिखेर उहाँ र हामी जाँदैछौँ, यहाँनिर ठिक्क जोडिएको छ अटो सेक्युरिटी सिस्टम, जसले चाहिँ अब यहाँबाट सेन्सर राखिएको छ र त्यो सेन्सरको डिभाइसको कुरा गर्ने हो भने 1 2 3 4 5वटा र 6वटा डिभाइसहरू छन् यहाँनिर। अब उहाँले जानकारी गराउनुहुन्छ यो डिभाइसहरूको नाम के हो पूर्ण कुमारजी?
अब यो डिभाइसहरूको नाम मैले समग्रमा राखेको छु। अब यो भनेको अब कन्ट्रोलर भयो, अनि यो भनेको रिसिभर भयो, अनि यो भनेको मेन लेन्स फोकस यहाँ कनेक्सन दिन्छ होइन, यो दुईवटा कनेक्सन दिन्छ।
यो दुईटामा चाहिँ के सम्बन्ध हुन्छ यति दुईटामा?
यसमा चाहिँ सूक्ष्म तरङ्ग मार्फत आँखाले नदेख्ने र विकिरण बगेको हुन्छ होइन। यसले ठ्याक्कै मान्छे आउने बित्तिकै यसले चाहिँ सिग्नल यसमा दिन्छ, सङ्केत होइन। सिग्नल दिएपछि यसले यहाँ दिन्छ, यसले यहाँ दिने बित्तिकै यता कल रेकर्डरमा सङ्केत दिन्छ, सिग्नल दिन्छ, अनि भिडियो रेकर्डरमा पनि सिग्नल दिन्छ। अनि यसले जस कसै मान्छे प्रवेश गर्ने बित्तिकै यो सेन्सिटिभ भएको कारणले चाहिँ जस्तो सेन्सरबाटै आँखाले नदेख्ने तरिकाले उपकरणले जानकारी दिन्छ। जस्तो अब यो मेन पोइन्टहरू यो दुईवटा भयो होइन, अटोमेटिकली सिस्टमबाट दिन्छ।
यति दुईटा तिनवटा हो।
हजुर हजुर हजुर, त्यो क्यामेरा भयो।
कालो कालो बक्सा मैले धेरै देखेको छु, यहाँ परतिर पनि एउटा देखेको छु, यहाँ पनि देखेको छु। के हो यिनीहरू चाहिँ?
हजुर, अब यो भनेको यसमा भनेको कन्ट्रोलर भयो होइन, यो कन्ट्रोलर भयो, अनि भनेको यो भनेको क्यामेरा भयो, त्यो पनि क्यामेरा भयो। दुईवटा क्यामेरा मैले जम्मा जडान गरेको छु।
क्यामेरा दुईटा।
हजुर, दुईवटा क्यामेरा। अनि भनेको एउटा कल गर्नको लागि यसमा राखेको छु मोबाइलको हार्ड डिस्कहरू, अनि त्यसले गर्दाखेरि यसमा छ।
जस यहाँनिरबाट कोही नचिनेको मान्छे छिर्ने बित्तिकै यसले फोन गर्छ होइन त तपाईँको फोनमा, अथवा सम्बन्धित व्यक्ति जसको बनाउने हो उसैको घरमा फिट गरिएको मान्छेको फोनमा चाहिँ कल आउने बनाइदिनुहुन्छ,
हजुर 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 हजुर, फोन गर्छ नेचुरल। हजुर हजुर हजुर, मजाले। अब यो भनेको त यो मैले सो गर्नुको लागि तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ सो गर्नुको लागि मैले यो चाहिँ यसरी कालो कालो बक्समा यो बाहिरै देखेको छ। यो यसलाई मजाले जडान गर्नु पर्यो भने यो यसलाई भित्र राख्न सकिन्छ। जुन यो सियोको टुप्पो जत्रो चाहिँ प्वालहरू देख्ने गरी यो दुई आपसको बिचमानिर सेट गर्न सकिन्छ। र यो आउने मान्छेले चाहिँ के जडान गरेको छ भन्ने कुरा थाहा पाउँदैन एक त होइन।
थाहा पाउँदैन।
क्यामेरा पनि एकदम भित्तामानिर प्वाल पारेर राख्नुपर्छ होइन, सानो एउटा टुप्पो देखिन्छ कालो एउटा, त्यो आउने मान्छेले यसो भित्तामा देख्यो भने के को दाग होला भन्छ, त्यो क्यामेरै भन्ने उसले छुट्याउँदैन होइन, एकछिन उसले छुट्याउन सक्दैन। त्यसले गर्दा यो चाहिँ एकदम सेन्सिटिभ तरिकाले यो कोही आउने बित्तिकै उसले देख्दैन के जडान गरेको छ भन्ने कुरा, यो एकदम सेन्सिटिभ तरिकाले चल्ने उपकरण हो यो चाहिँ।
ठिकै छ। पूर्ण कुमारजीले बनाउनु भएको सामग्री प्रिसाजी यहाँनिर देखाउनु होला। सबै झन्डै झन्डै अब तारहरू हेर्नुहुन्छ भने यो लोकल प्रडक्सन होइन, उहाँको आफ्नै मेहनतले बनाउनु भएको छ।
हजुर, एकदम लोकल। हजुर
र हेर्ने हो भने अहिलेको यो सामग्री चाहिँ बिल्कुलै लोकल प्रडक्ट।
हजुर
सामग्रीहरू बाहिरका छन्, तार अब किन्नै पर्यो, त्यसपछि अरू काठहरूबाट जोडेर उहाँले बनाउनु भएको छ।
हजुर, काठहरू।
अब यसलाई प्रयोग गर्नु पर्यो पूर्ण कुमार।
अब ल ठिकै छ।
अब जस्तै एकजना साथी सहयोगीको रूपमा म उहाँ एकजना साथी हुनुहुन्छ इमान सिंहजी होइन त, इमान सिंहजी आउनुहोला, त्यसपछि त्यसले खिचेको अनि म आफै पनि प्र्याक्टिस गरौँला, त्यसपछि चाहिँ कसरी फोटो र भिडियो खिच्दो रहेछ र त्यसपछि फोन पनि आउँदो रहेछ भन्ने कुरो हामी अगाडि बढ्छौँ।
हजुर, इमान सिंह। हजुर हजुर, सहयोगको लागि। हजुर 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 हजुर, हुन्छ। हस्, म यहाँ कनेक्सन गर्छु है।
इमान सिंहजी आउनु भएको छ है अहिले, उहाँ चाहिँ अब अपरिचित यो डिभाइसको लागि।
हजुर,
त्यसपछि उहाँ छिर्ने बित्तिकै के हुन्छ अब हेरौँ।
आऊ त।
ल इमान सिंहजी आउनुभयो, त्यसपछि अब यतिखेर यो क्यामेराले खिचिसक्यो,
हजुर हजुर, क्यामेराले त्यहाँ आइसक्यो।
भित्र छिर्दैछु, उयो क्यामेराले अगाडिको क्यामेराले फोटो खिच्छ र त्यसपछि भिडियो कुनले खिच्छ पूर्ण कुमारजी?
भिडियो भनेको यसले हो।
भिडियो भनेको उयो क्यामेराले, अर्को क्यामेराले खिच्छ र त्यसको स्टोरेज त्यहाँभित्रै छ। अब यहाँनिरबाट म गएँ भने उहाँले भन्नुभएको आधारमा चाहिँ यहाँ एउटा सेन्सर हुन्छ, त्यो सेन्सरले चाहिँ थाहा पाउँदो रहेछ भित्र छिरेको, चोर छिर्यो कि अथवा अपरिचितको छिर्यो भन्ने खालको कुरो। त्यसपछि यसले भिडियो र फोटो क्याप्चर गरिराखेको हुन्छ, त्यसपछि एकैछिनमा चाहिँ कम्प्युटरबाट चाहिँ हामीले हेर्न सक्छौँ।
ल हजुर, आउनुहोस् त।
अब म एकचोटि भित्र छिरेँ, अब यतिखेर फोटो क्याप्चर भयो,
हजुर हजुर हजुर
फोटो क्याप्चर भयो होइन। म फेरि जान्छु, फेरि आउँछु, त्यसपछि फेरि भरे फोटो हेरौँला।
हजुर,
अब म आएँ हुन्छ पूर्ण कुमारजी, ल फोटो खिच्यो होइन त?
हुन्छ, आउनुहोस्। हजुर, खिचिरहेछ।
ओके, ल फोटो खिचेको छ, हामी आयौँ र यहाँनिर चाहिँ यो सबै कुरो रेकर्ड भइसकेको छ।
हजुर हजुर
अब यहाँबाट भित्र छिर्दाखेरि यो अटो सेक्युरिटी सिस्टमबाट चाहिँ ढोकामै राखिएको हुन्छ, जो चाहिँ जुनै पनि ठाउँमा फिट गर्दाखेरि अथवा जहाँनिर प्रवेशद्वार हो त्यहाँनिर राखिएको हुन्छ, गेटमा पनि हुन्छ। यो नढाँटिकन भन्नुपर्दाखेरि यहाँभित्र एउटा फोनबाट चाहिँ सिस्टम मिलाइएको हुँदो रहेछ, त्यहाँबाट चाहिँ त्यही फोनले चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ फरवार्ड गरिदिन्छ।
हुन्छ। हजुर,
अब म यहाँबाट भित्र छिर्ने बित्तिकै म अननोन मान्छे हो, त्यही भएर चाहिँ उहाँकोमा फोन आउँछ। हाम्रो पूर्ण कुमारजीकै नम्बर राख्नु भएको छ अहिलेलाई। म यो यहाँनिर प्रवेश गर्ने बित्तिकै उहाँकोमा फोन आउँछ। अब यतिखेर म अपरिचित मान्छे पसिसकेको छु।
हजुर,
अब उहाँलाई एकैछिनबाट चाहिँ त्यो सिस्टमबाट चाहिँ फोन आउने कुरा छ। अब आयो यहाँनिर, यतिखेर फोन आयो।
आइसक्यो आइसक्यो।
अब यो फोनलाई रिसिभ गर्न मिल्छ या क्यामेरामा फेस गरिदिनु होला पूर्ण कुमारजी?
तपाईँलाई मिल्छ तपाईँ। ल, अब यसलाई म रिसिभ गरेँ है।
फोन
ल, रिसिभ गरेको अब हजुर, ल होल्डमा राखेको।
रिसिभ गर्नुहुन्छ, के सुनिन्छ? लाउड गर्नुहोस्। होल्डमा राखिएको छ।
हजुर हजुर हजुर
सेन्सर भइसकेपछि चाहिँ अटो सेक्युरिटी सिस्टमले चाहिँ यहाँनिर चाहिँ जे होस् कल चाहिँ फरवार्ड गरिदिन्छ।
हजुर, अब बोलेको सुन्न सकिन्छ मजाले, बोलेको।
यहाँनिर बोलेको सबै सुनिन्छ होइन त।
हजुर, सुनिन्छ मजाले।
अब हामीले यहाँ भिडियो पनि रेकर्ड गरेको हुन्छ र फोटो पनि क्याप्चर गरिसकेको हुन्छ है।
हजुर हजुर हजुर
त्यसपछि अब तपाईँकोमा फोन आएको अथवा सम्बन्धित व्यक्तिकोमा फोन आएको पनि हामीले देख्यौँ र अब त्यसपछि चाहिँ के गर्छौँ त भन्दाखेरि यो हामीले जति पनि काम गऱ्यौँ अब त्यो चाहिँ कम्प्युटरमा हेर्नेछौँ। अब कसरी देखाउनुहुन्छ अब त्यो पूर्ण कुमारजीले देखाउनु होला।
हस्।
यो भिडियो हो कि फोटो हो?
हजुर, यो भिडियो गरेँ, यो भिडियोको लागि हो।
भिडियोको लागि।
हजुर
त्यसपछि त्यहाँनिर तपाईँले मेमोरी कार्ड अथवा के प्रयोग गर्नुभएको छ स्टोरको लागि?
हजुर, यसमा मेमोरी हुन्छ। हजुर, स्टोरको लागि।
त्यो चाहिँ
हजुर, यो भिडियो रेकर्डर हो।
यो भिडियो रेकर्डर।
हजुर
अब यहाँनिर भिडियो रेकर्ड भएको छ, त्यो चाहिँ अब हामी कम्प्युटरबाट हेर्छौँ। यो सबै काठको सामग्री हो, काठकै डल्लाबाट बनाउनु भएको छ। यो पनि काठ हो, त्यसमा पेन्टिङ गर्नुभएको छ, यो पनि काठै हो।
हजुर हजुर हजुर, मेमोरीको चिप्स छ।
र यहाँभित्र चाहिँ मेमोरीको चिप्स राख्नु भएको छ, मेमोरी झिक्दै हुनुहुन्छ।
हजुर,
त्यसपछि अब यो मेमोरीमा चाहिँ फोटो र भिडियो दुईटै चाहिँ रेकर्ड भइराखेको हुन्छ।
भिडियो। यसमा फोटो हो, अर्कोमा भिडियो हुन्छ।
ए, यसमा फोटो भिडियो चाहिँ यसमा हुन्छ होइन।
हजुर हजुर,
हामी फोटो पहिला हेरौँ। जो म यहाँबाट छिरेको थिएँ अनि त्यसै गरी इमान सिंहजी छिर्नु भएको थियो, त्यो फोटो हामीले देख्न सक्छौँ। अब क्यामेरा यता फोकस गर्नु होला प्रिसाजी। अब यहाँनिर अब फोटो हामी दुईजनाको फोटो हुनु पर्यो।
धेरै त फोटो त धेरै लिइसकेको छु।
यहाँनिर फोटो हाम्रो क्यामेराम्यान प्रिसाजी पनि हुनुहुन्छ, ऊ देखिएको छ है।
हजुर
फोटो अटो क्याप्चर गरेर देखाइएको छ। अनि त्यसपछि अर्को नेक्स्ट म उ यहाँ परतिर छु।
हजुर,
अनि हामी के गरिराखेका थियौँ, भिडियो एकैछिन पज गर्दाखेरिको अवस्था हो यो।
रेकर्ड गरेर। हजुर।
त्यसपछि तपाईँले फेरि गर्नु। अब यति भइसकेपछि फोटो भयो, अब हामी भिडियो हेरौँ।
देखियो।
भिडियो पनि यही भित्र स्टोर भइराखेको छ। कस्तो खालको भिडियो हुन्छ फोकस गर्नु होला प्रेसाजी।
ए
ओके, लु देखियो भिडियो। अब यहाँभित्र छिरियो, अनि त्यसपछि कतिसम्म भिडियो एकैछिन हेरौँ।
9 मिनटको पो रहेछ।
9 मिनटको भिडियो यहाँनिर क्याप्चर भइसकेको छ। त्यसलाई बिच बिचमा सार्दै हेरौँ न, हामीले के के एक्टिभिटिज गऱ्यौँ त्यो कुरोहरू हामीले
हुन्छ। यो अलिक लोड हुन टाइम लाग्छ, हुनु त हुन्छ। यसलाई मुभ गरेर मोबाइलमा पनि हेर्न मिल्छ है।
यो चाहिँ होइन।
हजुर, यसले काटेर काट्दा पनि चल्यो।
भर्खरै हेर्नुभयो आदरणीय दर्शक तथा श्रोता, तपाईँले अटो सेक्युरिटी सिस्टम कसरी बनाइन्छ भन्ने कुरो प्र्याक्टिकल्ली देख्नु भएको छ। पूर्ण कुमार लौवाजी हुनुहुन्छ, मेरिङदेन गाउँपालिका 4 नम्बर वडा लिङतेप निवासी। उहाँ 25 वर्षीय हुनुहुन्छ। मैले अगाडि पनि भनिसकेँ र उहाँले अगाडि हामीले बसेर छलफल गर्दाखेरि भन्नुभयो कि स्थानीय सरकार र त्यसै गरी नेपाल सरकारले यो मेरो कामप्रति चाहिँ अलिकति चासो राखिदिएको भए कम्तीमा पनि प्र्याक्टिकल गर्ने कुराहरूमा बजेटिङ गरिदिनु हो भने राम्रो हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र फेरि पनि मैले तपाईँलाई अन्त्यमा सोधेँ, जस्तै यो सबै सामग्रीहरू हेर्दाखेरि मैले अघि नै पनि भने त्यहाँनिर तारहरू जोड्नु भएको छ जहीँ तहीँ।
हजुर।
अब यो त अब टेम्पोरेरी भएर तपाईँले यस्तो खालको ल्याउनु भयो, यो सबै कुरो चाहिँ वायरिङ गर्न मिल्छ होला, त्यो जानकारी होस्।
हजुर, टेम्पोरेरी हो सोको लागि। हजुर। हजुर, मजाले मिल्छ, व्यवस्थित गर्नु मिल्छ। हजुर।
तर पनि लोकल प्रोडक्ट के, अनि त्यसपछि फेरि अब यो बक्साहरू पनि जो जो डिभाइसहरू तपाईँलेसँग छ तिनीहरू सबै काठको बनाउनु भएको छ।
हजुर। हजुर। हजुर, काठको डिभाइस हो।
यदि तपाईँसँग इनफ बजेट भएको भए यो काठको हुँदैन थियो होला है।
हजुर। हजुर, हुँदैन पक्कै पनि।
त्यसले गर्दाखेरि अन्त्यमा फेरि पनि यो फक्ताङलुङ अनलाइन टिभीबाट र रेडियोबाट चाहिँ सम्बन्धित निकायलाई के भन्नुहुन्छ?
हजुर। हजुर। सम्बन्धित निकायलाई म चाहिँ के भन्न चाहन्छु भने, जस्तो यो मैले अटो सेक्युरिटी सिस्टम बनाएँ होइन, यसको लागि चाहिँ अब यो चिज भन्ने चाहिँ कस्तो भने, अब हुनु त यो चिज भन्ने बित्तिकै अब सोच्नुहुन्छ होला कसै साथीहरूले यो चोर फटाको लागि चाहिँ केन्द्रित गरेर मैले कुनै उसमा मैले बनाएको होइन। यो चाहिँ अब थोर बहुत केही आफै पनि सुरक्षित हुने हो कि अटो सेक्युरिटी सिस्टम भन्ने हिसाबले मैले चाहिँ यो बनाएको हो होइन। यो कुरा चाहिँ तपाईँको अनलाइन टिभी सम्पूर्ण हेर्नेलाई म के भन्न चाहन्छु भने, यो कुरा बुझिदिनु कि मैले जुन एउटा काल्पनिक कुरालाई मैले चाहिँ पर्सनल्ली प्र्याक्टिकल रूपमा चाहिँ मैले व्यवहारमा उतारेको हो यो होइन। कुनै त्यसरी फटाई चोर मान्छेलाई त्यस्तो लक्षित गरेर मैले यो उपकरण त्यस्तो मैले बनाएको होइन। त्यसले गर्दा यो चिज भनेको त एउटा अटो सेक्युरिटी सिस्टम भन्ने बित्तिकै आफू सुरक्षित हुने बित्तिकै यो सबैलाई काम दिने कुरो हो होइन। अनि त्यसले गर्दा प्रत्येक घरमा युज गर्न सक्यो हजुर, थोरै बजेटमा।
यस प्रत्येक घरमा प्रयोग गर्न सकिने भयो, थोरै बजेटमा थोरै लगानीमा
अनि यसले चाहिँ यसको मेन उद्देश्य भन्दा पनि यसले चाहिँ जस्तो घरमा मान्छे नभएको अवस्थामा अनि निषेधित क्षेत्रतिर यो चाहिँ उपकरण चाहिँ आफैले बनाएको प्रभावकारी हुन्छ र यसले चाहिँ भोलि त्यो ठाउँमा कुनै त्यस्तो अनैतिक त्यस्तो क्रियाकलाप भएको खण्डमा यसले एउटा चाहिँ ठुलो प्रमाण जुटाउने काम गर्छ।
जो प्रभावकारी हुन्छ।
किन भन्नुहुन्छ भने यसले चाहिँ अगाडि पछाडिकोबाट फोटो क्याप्चर पनि गर्ने भएको कारणले, अनि दोस्रो भिडियोसहित पनि रेकर्ड गर्ने भएको कारणले, दोस्रो कुरा चाहिँ फोन रेकर्ड पनि, फोन कल पनि त्यही बेला गर्ने भएको कारणले तत्काल त्यो ठाउँमा पनि पुग्न सकियो होइन।
फोन पनि आउने,
अनि त्यसले गर्दाखेरि हजुर, प्रशासनलाई खबर गर्न सकियो र तत्काल त्यो ठाउँमा पुग्न सकेर चाहिँ त्यसलाई नियन्त्रण गर्नु पनि सकियो होइन।
आफू पुग्न नसके पनि प्रशासनलाई खबर गर्न सकिने भयो।
अब यो सिस्टम त मैले बनाएँ, यो सिस्टमले अझै मैले के एउटा प्लस गर्नु बाँकी छ भने, जस्तो मान्छे त प्रवेश गर्यो होइन, यदि प्रवेश गरेर कुनै अब यहाँ तपाईँको दराजमा यो केही सामान लिएर गयो भने जस्तो उल्टै बन्धक बनाइरहेको छ कि तपाईँको त्यो इलेक्ट्रिक म्याग्नेट डोर चाहिँ जोड्नु पर्ने हुन्छ त्यसको लागि हजुर।
त्यति चाहिँ गर्नु पर्यो।
अनि यदि सामान लिएर गयो भने अटोमेटिक डोर उसले उपकरणले लक गरिदिन्छ र सम्बन्धित मान्छेलाई फोन गर्छ, त्यो ढोका चाहिँ आउँदैन।
जस ढोका आफै आफै लक हुने
त्यो जो मान्छे प्रवेश गर्यो उसले के हजुर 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 लगभग अब मैले 50% चाहिँ बनाइसकेको छु होइन।
त्यो सिस्टम बनाउँदै हुनुहुन्छ कि परिकल्पना मात्र गर्नु?
अनि त्यसलाई चाहिँ अझै मैले बनाउनु बाँकी छ होइन।
त्यसलाई पनि पछि एक्सपोज गरौँला है त।
हजुर, एक्सपोज गर्ने हो यो सँगसँगै।
अनि त्यसपछि फेरि बाँकी कुराहरू अटो लाइटिङ सिस्टम र अटो लोड सेडिङ सिस्टम पनि हामी हेर्न चाहन्छौँ।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि दर्शक दीर्घा र त्यसै गरी अब सम्बन्धित निकायमा पुग्नु पर्यो, त्यसपछि तपाईँको क्षमताको कुरो हुने हो होइन।
हजुर।
यहाँसम्म आइदिनु भयो, आफ्नो क्षमतालाई देखाइदिनु भयो, सबै कुरो हामीले यहाँनिर चाहिँ अब अवलोकन गर्न पायौँ। धन्यवाद छ।
हस्, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने अब यहाँसम्म तपाईँहरूले इन्भाइट गरेर आफ्नो एउटा टेक्निकल लाइनमा आफ्नो आफूले जानेको कला सिप नलेजलाई एउटा मिडिया मार्फत सबै समक्ष पुर्याउने, एउटा सबैलाई सुनाउने, एउटा सेयर गर्ने एउटा ठुलो मौका, एउटा अमूल्य समय दिएर तपाईँले एउटा मौका दिनुभएको छ। त्यसको लागि तपाईँ सम्पूर्ण टिम, फोक्ताङलुङ टिम, रेडियो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
Thank you, thank you so much.
आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो पूर्ण कुमार लौवाजी र उहाँले उत्पादन गर्नुभएको अथवा बनाउनु भएको इलेक्ट्रोनिक डिभाइसको कुरा जो अटो सेक्युरिटी सिस्टम थियो, आज त्यो हेऱ्यौँ। साँच्चीकै राज्यले एउटा व्यवस्थित तरिकाले पूर्ण कुमार लौवाजीको सम्म राज्यको आँखा पुग्यो भने कम्तीमा मैले अघि नै पनि भने यो उत्तिसका काठहरूको डिभाइसभित्र चाहिँ यो आजको यो सिस्टम पुरै हुँदैन थियो होला, राम्रै हुन्थ्यो होला भन्ने चाहिँ मैले पनि अपेक्षा गरेको छु। र सँगसँगै अब पूर्ण कुमार लौवा जस्ता धेरै नै व्यक्तित्वहरू हुनुहुन्छ र नेपालमा यस्ता जनशक्ति र नेपालका सम्पत्तिहरू चाहिँ धेरै खेर गइरहेका छन् र यसलाई व्यवस्थित गर्नको लागि चाहिँ सम्बन्धित निकायले चासो पो राख्ने हो कि। धन्यवाद।